नेपाल प्रहरीका सकल दर्जाका ऊर्जाशील प्रहरी अधिकृत तथा जवानहरू, सेवानिवृत्त प्रहरी कर्मचारीहरू, प्रहरी परिवार तथा अमर एवं वीर प्रहरीका समादरणीय परिवारजनमा सङ्गठन प्रमुखको हैसियतले 63औँ प्रहरी दिवस 2075को पावन अवसरमा व्यावसायिक सफलता, व्यक्तिगत तथा पारिवारिक सुख, समृद्धि एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। कर्तव्यको बलिवेदीमा नेपाल प्रहरीका 1610 जना वीर तथा अमर सपुतहरूको निस्वार्थ बलिदानलाई स्मरण गर्दै हामी आज सङ्गठनको विधिवत स्थापनाको ऐतिहासिक दिन मनाइरहेका छौँ। देश र जनताको सुरक्षाको खातिर रत्तीभर नडगमगाई आफ्नो प्राण उत्सर्ग गर्न तयार नेपाल आमाका ती महान तमाम वीर सपुतहरूको कर्तव्यपरायणता र समर्पण भावले हामीलाई सत्य, न्याय र निष्ठाको पथमा निर्भीक एवं अविचलित भई निरन्तर अगाडि बढ्न अभिप्रेरित गरिरहेको छ। प्रहरी दिवसको यस पवित्र घडीमा प्रातस्मरणीय ती वीर अमर प्रहरीहरूप्रति सङ्गठनको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यसैगरी कर्तव्य पालनाको क्रममा शारीरिक एवं मानसिक क्षति बेहोर्न पुगेका समस्त प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मूलतः अपराध नियन्त्रण र अपराध अनुसन्धानको माध्यमबाट नागरिक मैत्री वातावरण निर्माण गरी शान्ति सुरक्षा, अमन चयन कायम गर्नु नेपाल प्रहरीको प्रमुख दायित्व हो। सार्वजनिक सुरक्षाको बहुआयामिक दायित्व नागरिक समाजको सद्भावपूर्ण सहभागिता र साझेदारिता अपरिहार्य रहेको हुन्छ। 63औँ प्रहरी दिवसको विशिष्ट अवसरमा यस यथार्थलाई हृदयङ्गम गरी नागरिक प्रहरीको रूपमा सङ्गठनको छवि विस्तारमा केन्द्रित रहन नेपाल प्रहरीका सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशित गर्दछु। नेपाल प्रहरी झन्डै 3 दशक लामो प्रजातान्त्रिक अभ्यासमा समेत अभ्यस्त हुँदै व्यावसायिकताको कसीमा परिपक्व हुँदै आएको सङ्गठन भएकोले साङ्गठनिक काम कारबाहीलाई सार्वजनिक परीक्षण पब्लिक अडिट गर्नमा सोबाट उत्कृष्टता देखिने गरी कार्य सम्पादन गर्न म सबै प्रहरी कर्मचारीहरूलाई निर्देशित गर्दछु। यसैगरी मानव अधिकारको संरक्षण र सम्वर्धनमा नेपाल प्रहरीको सदैव उच्च प्रतिबद्धता रहेकोले सेवा प्रवाह एवं कर्तव्य पालनाको सिलसिलामा त्यसतर्फ पूर्ण रूपले संवेदनशील रहन सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई सजग गराउन चाहन्छु। आगामी दिनमा थप व्यावसायिक एवं जवाफदेही बन्ने साङ्गठनिक प्रणसहित वीर तथा अमर प्रहरीहरूप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। प्रहरी महानिरीक्षक सर्बेन्द्र खनाल। धन्यवाद।